नेपाल हस्तकला महासंघले पत्रकार सम्मेलन गरी मंसिर १२ देखि १६ गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा १७औं हस्तकला व्यापार मेला तथा १५औं हस्तकला प्रतियोगिता आयोजना गर्न लागेको जानकारी गराएको छ। नेपाल सरकार उद्योग वाणिज्य मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्रसहित दर्जन बढी सङ्घ संस्थाको सहयोगमा मेला आयोजना हुने महासंघले जनाएको छ। नेपाली उद्यमी, व्यवसायी, निर्यातकर्ता र आयातकर्ता बीच व्यावसायिक सम्बन्ध विकास गर्नुका साथै हस्तकलाका सामानलाई देश विदेशमा प्रचार प्रसार गर्न मेला सहयोगी बन्ने आयोजकको दाबी छ।
हस्तकलाका वस्तुहरूले देशको कला र संस्कृतिको मात्र प्रतिनिधित्व नगरी अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान र राष्ट्रिय गौरवलाई पनि उच्च तुल्याएको छ।
हस्तकलाको प्रदर्शनसँगै निर्यात व्यापार बढाउन पनि प्रदर्शनी सफल हुने आशा गरिएको छ।
एडभान्टेज हामीले जे जति भने पनि हाम्रो ह्यान्डमेड प्रडक्टहरूमा छ र त्यो ह्यान्डमेड प्रडक्टहरू भनेको सबै हस्तकलाको हो। र अहिले २०७५-७६ को तथ्याङ्क हेर्ने अवस्थामा पनि के देखिन्छ भने नेपालको कुल निर्यात त अब ९७ अरब भन्दा बढीको देखिन्छ। त्यसमध्ये करिब ४ अरब चाहिँ हस्तकलाको सामान, लगभग लगभग ४% निकासी जति टोटल हाम्रो चाहिँ एक्सपोर्ट छ।
मेलामा २०० स्टल मार्फत ७७वटै जिल्लाका व्यवसायीको सहभागिता रहनेछ। यस्तै भारत, चीन, अमेरिका, जापान र युरोपका विभिन्न मुलुकका २०भन्दा बढी स्टल रहनेछन्। मेलामा धातुकला, सुनचाँदी, सुती, ढाकाका सामान, पस्मिना, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू प्रदर्शनमा रहनेछन्। मेलाको २ लाखभन्दा बढीले अवलोकन गर्नुका साथै करिब १० करोडको कारोबार हुने अपेक्षा गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपाली हस्तकलाको आन्तरिक बजार १० अर्ब रुपियाँ बराबरको र बाह्य बजारमा पनि सोही मूल्य अनुसार निर्यात हुँदै आएको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।